आवश्यकताको समयमा अनुग्रह। 4 जुलाईको वचन एस्तर 9 अध्यायको 1 देखि लिएर 4 खण्डबाट हेर्नेछौँ। प्रभु येशू, हामी प्रत्येकलाई वचन बुझ्ने सामर्थ्य दिनुहोस् बुवा, आमेन। परमेश्वरको नाउँ यस पुस्तकमा उल्लेख नगरिए तापनि परमेश्वरको हात यहुदीहरूसँगै थियो। परमेश्वरको चुनिएका मानिसहरूको लागि नसकिने थियो। जबकि उनीहरू कठिन समस्याहरूमा गइरहेका थिए। यस पाठमा देख्छौँ कि यहुदीहरूलाई सत्यानाश गर्न खोज्नेहरूमाथि आक्रमण गर्न राजा आसुरसका सबै प्रार्थनाका सहरहरूमा यहुदीहरू सङ्गठित भएका थिए। सबै जातिहरू यहुदीहरूसँग डराउँथे अनि कोही पनि उनीहरूको विरुद्धमा खडा हुँदैनथे। यति मात्र होइन, यहुदीहरूलाई राजाका अरू अधिकारी वर्गहरूले पनि सहायता गरे। राजदरबारमा मर्दकै एक महान व्यक्ति थिए। तिनको शक्ति बढ्दै गएकोले गर्दा तिनको ख्याति सबै प्रार्थनाहरूमा फिजियो। हालेलुया। आजको खण्डले तपाईँ अनि मलाई सिकाउन खोजेको पाठ चाहिँ के हामीले कहिले याद गरेका छौँ कि जब हामी अन्यलमा वा समस्याहरूको माझमा हुन्छौँ अनि वरिपरिका मानिसहरूमा सहायता खोजिरहेका हुन्छौँ, कस्तो अनुभव गर्छौँ? प्रश्न चिन्ह छ। एस्तरको किताबको पहिलो भागमा पनि हामी यही किसिमको समस्याहरू पाउँछौँ। दोस्रो भागमा हामी यहुदीहरू दिन प्रतिदिन शत्रुहरूमाथि शक्तिशाली बन्दै गएको अनि कोही पनि उनीहरूको विरुद्धमा खडा भएको देख्दैनौँ, कारण अरू प्रार्थनाहरू उनीहरूसँग डराउँथे। पगान प्रार्थनामा उनीहरूलाई धेरै दुःखको सामना गर्न परेको थियो अनि उनीहरूले परसियाका अधिकारीहरूबाट सहायता पाए। जब हामी परमेश्वरसँग हरेक समयमा नजिकमा हुन्छौँ, तब परमेश्वरले हाम्रो वरिपरि भएकाहरूबाट सहायता पुर्याउन मानिसहरू खटाउनुहुन्छ। हालेलुया। आओ हामी परमेश्वरको नजिक जाउँ ताकि उहाँ हाम्रो नजिक आउनुहुनेछ। प्रभुलाई धन्यवाद भएको। साँच्ची नै हाम्रो आवश्यकताको समयमा अनुग्रह दिनुहुने केवल परमेश्वर हुनुहुन्छ, तर उहाँमा हामी स्थिर रहन पर्यो। आउनुहोस्, आजको खण्डको लागि हामी प्रार्थना गरौँ। प्रभु येशू, मेरो खाँचोमा सहायता पुर्याउनु भएको लागि धन्यवाद अनि हरेक समस्यामा तपाईँको लागि चलाइन सकौँ। हामी प्रत्येकलाई बुबा तपाईँको इच्छा अनुसार चलाउनुहोस् बुवा। हाम्रो जीवनबाट तपाईँको स्वर्गीय इच्छा पुर्याउन सकेको बुवा। धन्यवाद। आशिष माग्दछु पिता, पुत्र, पवित्र आत्माको नाउँमा।